हर्क साम्पाङजीले आफूलाई अब विभिन्नलाई समेटेर एउटा नेसनल पावरमा आउन सक्यो भने, भोलि सरकारमा आयो भने उहाँले सबैलाई कोअर्डिनेसन गरेर living together, working together, eating together, getting together होइन, वर्किङ टुगेदर भनेर सबैलाई समेटेर आउनुभयो भने भविष्य राम्रो छ।
अँ। अब भविष्य चाहिँ कस्तो देख्नुहुन्छ हर्क साम्पाङ? अँ अँ अँ
र उहाँ त्यहाँ पुग्न सक्नुभयो भने उहाँबाट दुईवटा कुरा हुन्छ।
अँ अँ
एउटा चाहिँ विधिको शासन चलाउन सक्ने हैसियत छ, एउटा संसद क्याबिनेट मन्त्रालयहरूसँग लिडरसिप भन्छ के,
अँ अँ
good manager can be a good manager can be a leader, good leader can be a manager, but good manager never can be a leader के।
Managerial skill. अँ अँ अँ
हर्क साम्पाङमा गुड लिडरसिपको क्षमता छ, उहाँले म्यानेजमेन्ट पनि गर्न सक्नुहुन्छ। गुड लिडरले गुड म्यानेजमेन्ट पनि गर्छ, त्यो क्षमता उहाँमा छ।
अँ
एक्स्ट्रा अर्डिनरी पावर भनौँ, डेभलपमेन्टमा पनि उहाँको इन्फ्लुएन्स हाई छ, विकासमा पनि द्रुतगतिमा सँगसँगै लैजानुपर्छ भन्ने पनि त उहाँको इन्फ्लुएन्स देखियो नि त अहिले।
अँ अँ के छ नि त? अँ अँ
त्यो अहिले ग्यास दिन नसकेर हाहाकार छ यहाँ भने।
छैन। अँ अँ
अब हिजो त्यत्रो ध्वस्त पारेका यिनको नेतृत्व भएको बेला यिनको हातमा सरकारको, जस्तो मेरो घोडा चढाए बेला लगाम मेरो हातमा हुन्छ नि, त्यस्तै राज्य सत्ताको सम्पूर्ण लगाम केपी ओलीको हातमा र शेरबहादुर देउवाको हातमा थियो नि त।
अँ उम्, उम्,
त्यो जलेर ध्वस्त भयो, भयो कि भएन?
उम्, भयो।
अब आज फेरि हामी हौँ भनेर यहाँ अब चुरीफुरी फेरि नेपाली जनता पत्याउने पनि हामी उस्तै छौँ फेरि।
उम्, उम्,
अब त्यतिखेर त्यो सिंहदरबार त्यो जति पनि जलिया छ, पुलिस चौकी संसार जलिया छ नि त, त्यो सबै जल्दाखेरि आगो तापेर बस्ने, रमिता हेरेर बस्ने, लुकेर सेनाको ब्यारेकभित्र लुकेर ज्यान जोगाएर बस्नेहरू फेरि अहिले हामी सत्तामा जाने भनेर फेरि जुर्मुराउन थालेको छ।
उम्, उम्, उम्,
यो भनेको यो त यो रोटेसन यो जातो पिसियादेखि घुम्छ नि, जातो घुमे जसरी यी घुमिरहने, यो यिनीहरूको घुमिरहने सत्ता प्राप्तिको एउटा लालसा लोभ हो, यिनीहरूलाई सत्ताको लिप्साले छोड्न नसकेको। अब यो नेपाली जनताले बुझ्नुपर्छ क्या। यो त बालेन शाहको पनि 100 दिनसम्म हामी केही पनि बोलेनौँ नि।
अँ
अब बालेन शाहले केही न केही गुड गभर्नेन्स गर्ला या भनौँ एक दिनका सिएम, अनिल कपुरको एउटा एक दिनका सिएम भन्ने फिल्म छ नि, एक दिनभरिमा 24 घन्टामा यति काम गर्छ भन्छ नि, त्यस्तै युथ छ, 36-37 वर्षको केटा प्रधानमन्त्री भएको छ, केही न केही गर्छ होला भनेर नेपाली जनतामा चाहिँ आशा एवं विश्वास थियो नि त।
अँ अँ अँ
अब 100 दिनको त उसको हनीमुन डे हो, 100 दिनमा त केही गर्न सकेन।
अँ
के गर्यो त भन्दा केपी ओलीलाई 4 दिन थुन्यो, अनि शेरबहादुर देउवालाई केही समय हङकङमा पठायो, अलिकति मान्छेहरूलाई ल्याउँदै थुन्दै गऱ्यो, केही eating getting nothing putting leather cap, केही गर्न सकेन।
अँ अँ
तर मलाई चाहिँ विश्वास थियो कि बालेन्द्र शाहले सिन्को भाँच्न सक्दैन भनेर, किनकि यो देश त कानुनी रूपमा संवैधानिक रूपमै फल्टमा छ भने चन्द्रिया बाबु इन्द्र आएर यहाँ राज गरे पनि यो देश चल्दैन के।
ए
त्यो बालेन शाहले पनि सक्दैन।
अँ
मैले चाहिँ सक्छ भन्ने त मलाई त विश्वासै थिएन। त त्यही अनुसार अहिले बालेन पनि फेलियर हुँदै गएको छ र बालेनले गरेका कामहरू पनि जे काममा हात हालेका छन् नि उल्टो उल्टो काम। अब साउना महिना बागमतीको किनाराका मान्छे उठाउन थाले सुकुम्बासीहरूलाई ठाउँ ठाउँबाट वर्षाको समयमा।
अँ बर्सातको समयमा। अँ
पहिला त्यसको आइडेन्टिफाई गर्ने, क्याटेगोराइज गर्ने होइन, एबिसी के कस्तो हेरेर अनि एक्सनमा जाने हो नि त।
अँ अँ
कर्मचारी संयन्त्र छ, परिचालन गर्ने, कर्मचारीहरूलाई डाटा कलेक्सन गर्न लाउने, यिनीहरूसित राज्य शक्ति छ नि हो। हाम्रो हातमा त्यस्तो हुन्थ्यो भने हामी कसरी, हामीसित त स्ट्राटेजी थियो नि त। हजुर
दर्शकवृन्द नमस्कार, हामीसँग हुनुहुन्छ रघुवीर सिंह थगुन्ना, उहाँ दार्चुलावासी हुनुहुन्छ। उहाँसँग समसामयिक विषयमा हामी कुरा गर्न लागिरहेछौँ। डाक्टर साहब, यहाँलाई स्वागत छ।
धन्यवाद, नमस्कार, जदौ
सर आराम हुनुहुन्छ?
आराम छ हजुर।
काठमाडौँ बसे लामो भएन,
काठमाडौँ यसपालि एक महिनै हुन लागिसक्यो अझै छ।
खास के को लागि आउनुभयो सर?
खास म आफ्नो स्वास्थ्यको एक चेक जाँच गराउनु थियो, अनि मेरा केटाकेटी यहाँ पढ्छन्, अनि बच्चाहरूलाई के हुँदैछ कसो हुँदैछ, बच्चाको गार्जियनसिप पनि गर्नु पऱ्यो नि कहिलेकाहीँ।
ए अँ अँ
सार्वजनिक सामाजिक कार्यको साथसाथै पारिवारिक दायित्व पनि त पुरा गर्नु पऱ्यो।
अँ
त्यसै अन्तर्गत अहिले यहाँ आएको र राजनीतिक भेटघाट पनि हो फेरि यहाँ।
हजुरको ए खास राजनीति भन्नाले एउटा उद्देश्य त हुन्छ नि, के को लागि हो राजनीति?
राजनीति भनेको हामी अब पहिचानवादी भनौँ, म सङ्घीयवादी, सहअस्तित्ववादी, पहिचानवादीहरू हामी जति पनि छौँ, अब विभिन्न व्यक्तित्वहरूले नेतृत्व गरेका राजनीतिक दलहरू छन् नि हामीसित, उहाँहरूसित एउटा कोअर्डिनेसन कम्युनिकेसन गरेर हाम्रो आइडेन्टिटी कसरी इस्टाब्लिसमेन्ट गराउन सक्छौँ र हाम्रो भनौँ न हाम्रो आफ्नो जल जमिन जग्गा जमिनको होइन, जल जङ्गल जमिन र आफ्नो हाम्रो जातित्वको हाम्रो धार्मिक संस्कृतिको पहिचान स्थापित गराउनको लागि एउटाले मात्रै गरेर हुँदैन, सबै मिलेर एउटा न्यूनतम कुरामा मिलाएर एउटा सामूहिक रूपमा एउटा काम गरौँ भनेर कोअर्डिनेसन कम्युनिकेसन भन्छ नि, लिङ्गरिङ गराउन भूमिका खेल्न भनेर आएको।
अँ अँ जस्तो तपाईँ त राजनीतिक व्यक्तित्व हुनुहुन्छ, भूपू नेपाली सेनामा हुनुहुन्छ होइन, र डाक्टर साहब पनि हुनुहुन्छ होइन, पिएचडी होल्डर पनि हुनुहुन्छ। यो अहिलेको यो काठमाडौँ बसाइमा चाहिँ तपाईँले के पाउनुभयो? राजनीतिक क्षेत्रमा चाहिँ कस्तो खालको अनुभव भयो?
म आउन त फागुनको 29-30 गते पनि मेरो छोराको बिहा थियो काठमाडौँमा, त्यसको लागि पनि आएको थिएँ।
ए अँ
तर त्यो दिन चाहिँ 2-3 दिन मात्रै बसेँ, त्यो बिहा गरेर सिधै धनगढी लगिहालेँ दुलादुलैलाई।
ए
त्यसपछि काठमाडौँ यसरी भित्री भाग चाहिँ घुमेको थिएन क्या।
अँ
भदौ 23 र 24 गतेको जेनजी आन्दोलनबाट काठमाडौँमा धेरै क्षति भएको छ भन्ने त मैले सुनेको थिएँ, तर लाइभ आफ्नै आँखाले देखेको थिएन। जुन यो पटकको काठमाडौँ भिजिटमा देखेँ र मलाई निराशा सिवाय केही पनि लागेन क्या। यो मान्छे हुन त म सकारात्मक सोच राख्ने मान्छे हुँ, सकारात्मक हुनुपर्छ हरेक क्षेत्रमा भन्ने मान्छे हो, तर यहाँ हेर्दाखेरि यो देश उकालोमा स्टिप रेडी टाइप भन्छ नि, भर्याङ चढ्या जसरी माथि जाने होइन कि उँधो गतिमा गइरहेको देख्दा दुःख लाग्यो।
अँ अँ
र देश जुन राजधानीको देशको मुटु हो नि यो त, काठमाडौँ भने नेपाल अधिराज्यको राजधानी हो, किङडम हो होइन। यस्तो ठाउँमा त्यो भदौ 23-24 गतेको त्यो जेनजी आन्दोलनमा भएको विध्वंसलाई देख्दा मलाई त छाँगाबाट खस्या जस्तो लाग्यो कि। अब यत्रो देशमा यत्रो नेपाल आर्मीको हेडक्वार्टर यहीँ छ, नेपाल प्रहरीको हेडक्वार्टर नक्सालमा यहीँ छ, सशस्त्रको हलचोक यहीँ छ, अनि अनुसन्धानको सेन्ट्रल ब्युरो यहीँ छ, सबै यहीँ छन्। यति सबै सुरक्षा निकाय हुँदाहुँदै त्यत्रा धेरै मन्त्रालयहरू, सबै साधन स्रोत, अब न्यायालय, युनिभर्सिटीहरू जति पनि यहीँ छन्, यही ठाउँलाई बचाउन नसकेका देख्दाखेरि मलाई त यहाँको सुरक्षा निकाय, प्रशासनिक निकाय, न्यायिक निकायहरू होइन, र यो बौद्धिक जगत, यो युनिभर्सिटीहरूले दिने शिक्षा, प्रशासकहरूले चलाउने प्रशासनिक रोल एन्ड रेस्पोन्सिबिलिटी, सुरक्षाकर्मीहरूले दिने शान्ति सुरक्षाको प्रत्याभूति माथि प्रश्न चिन्ह खडा भयो है। कतै सबै नजानिदो तरिकाले, अपत्यारिलो तरिकाले फेल्युर भइरहेका छैनन् कि? यदि उहाँहरू फेल्युर हुँदै जाने हो भने नेसनल नै भोलि नेसन नै फेल्युर स्टेट हुनतिर उन्मुख भएको अनुभूति गरिरहेको छु मैले अहिले।
अब यसमा चाहिँ अब जस्तो एकअर्कामा आरोप प्रत्यारोप छ होइन, जस्तो पुरानोले नयाँले देश जलायो भनेको छ होइन, र नयाँले फेरि पुरानोले जलायो भनेको छ। तपाईँको आफ्नो धारणा चाहिँ के छ?
मैले आज पनि धेरै ठाउँमा बुझेँ होइन। अब यहाँ मान्छेमा काङ्ग्रेसले जलायो, एमालेकाले जलायो, माओवादीकाले जलायो या जेनजीले जलायो, यसले जलायो भन्छन् नि।
अँ
त्यो काङ्ग्रेस, माओवादी, एमाले, राप्रपा, पहिचानवादी, हाम्रो भनौँ न श्रम संस्कृतिदेखि जति पनि राजनीतिक दलहरू छन्, मधेसवादी, थारूघाट जति पनि राजनीतिक दलहरू छन्, ती भनेको सत्ता प्राप्तिको लागि राजनीति गर्न र राजनीतिक परिवर्तनको लागि खुलिएका राजनीतिक दलहरू हुन्।
अँ
तर नेसनल सेक्युरिटीको गुड गभर्नेन्स भन्छ नि, सुशासन कायम गर्नको लागि, देशलाई विकासको गति दिनको लागि त स्थायी सरकार छ नि होइन, जसलाई ब्युरोक्रेसी, स्थायी ब्युरोक्रेसी भन्छ नि, पर्मानेन्ट ब्युरोक्रेसी, जसलाई अर्को शब्दमा भन्नुभन्दा नोकरशाही भन्छ।
अँ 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 अँ
यो त आफ्नो ठाउँमा क्रियाशील हुनुपर्ने हो नि।
अँ
राजनीतिक दलहरूको उतार चढाव हुनु आफ्नो ठाउँमा छ भने प्रशासनिक निकायहरू, शान्ति सुरक्षाको जिम्मेवारी लिएका न्यायिक निकायहरू, यी संसदहरू, यिनले त आफ्नो ठाउँमा काम गरिरहनु पर्ने होइन र। यी सबै फेल्युर भए त कङ्ग्रेस फेल्युर हुन्छ, एमाले फेल्युर हुन्छ, माओवादी फेल्युर हुन्छ, अर्को रासोपा होला, अर्को फेल्युर होला, तर स्थायी सरकार त आफ्नो स्मुथली आफ्नो गतिमा गइरहनु पर्ने हो नि। उदाहरणको लागि एउटा कलङ्कीमा एउटा चेकपोस्ट छ होइन, त्यहाँ ट्राफिक प्रहरी राखेको हुन्छ। त्यो ट्राफिक प्रहरीले ट्राफिकलाई ह्यान्डलिङ गर्न सकेन, ट्राफिकलाई वे आउट गर्न सकेन, राम्रोसित दिशानिर्देश गर्न सकेन भने त सारा ट्राफिक प्रणाली नै ध्वस्त हुन्छ नि, सडक जाम हुन्छ नि। त्यस्तै यो कतै राज्य सञ्चालन गर्ने स्थायी गभर्मेन्टका निकायहरू नै फेल्युर भएका पो हुन् कि यो सञ्चालन गर्न? नत्र तपाईँको सिंहदरबार आर्मी हेडक्वार्टरै अगाडि छ, सर्वोच्च अदालत छ, अनि तपाईँको त्यो संसद भवन छ, यहाँनिर यो के भवनले यहाँनिर यो अहिले सडक विभाग त्यो छ नि, यिनीहरू ती बबर महल छ, अनि पल्तिर नागरिक उड्डयन प्राधिकरणहरू, यी मुटुभित्रका कमसेकम यो रिङ रोडभित्रका त यी त चाहिँ नि हाट हुन् नि, देशका राजधानी राज्यका मुटु हुन् नि।
सडक विभाग, बबर महलको सडक। अँ अँ
त्यही जलेर ध्वस्त हुनु भनेको राज्य संयन्त्र नै फेलुअर छ कि कतै? भोलि जो यो भयो भने त देशकै लागि दुर्भाग्य हो, भोलि स्टेट नै फेलुअर हुन्छ नि यसरी त। यो त राष्ट्र नै फेलुअर, देश असफल राष्ट्रको बाटोमा गइरहेको अनुभूति भयो क्या। म जस्ता जान्ने बुझ्ने केही अलिकति एबिसिडी जान्ने मान्छेहरूको लागि भयो कि भएन, यसो सोच्नुहोस् न, सबैले सोच्नु पर्यो।
भनेपछि यो पनि अनुभव गर्ने तपाईँले मौका पाउनुभयो होइन?
एकदम मौका पाएँ नि, मौका पनि पाएँ, अनुभव गर्ने मौका पाएँ, आँखाले आफ्नै आँखाले देखेँ, बुझेँ, त्यहाँ भेटिएका मान्छेहरूसित पनि बुझेँ। अब अहिले त्यो सडक विभाग भन्ने त्यो अफिस जल्यो, अब सडक विभागले सडक बनाउँछ कि विभाग बनाउँछ, त्यसको त ध्वस्त भइसक्यो। भने आफ्नो अफिस जलाउन, आफ्नो अफिस एउटा बचाउन नसक्ने सडक विभागलाई, त्यहाँको कर्मचारीहरूलाई त कारवाही गर्नुपर्छ। हेर्नुहोस्, मैले देखेअनुसार त तिनीहरू कारवाही हुनुपर्छ। सिंहदरबार बचाउन नसक्ने, आफ्नो प्रधानमन्त्री कार्यालय जोगाउन नसक्ने, होइन, सुप्रिम कोर्ट बचाउन नसक्ने, त्यहाँ कर्मचारी त कति थिए होलान्, उहाँहरूले अलिकति त भूमिका खेल्नुपर्छ नि, अलिकति अपनत्व बोध गर्नु पर्दैन। सडक विभागमा काम गर्ने मान्छे भनेका त्यो तिनीहरूको घर हो के, जति वर्ष जागिर खान्छन् त्यो त तिनीहरूको घर हो नि। सिंहदरबार त्यहाँभित्र बस्ने शासन चलाउनेहरूको घर हो नि, तिनीहरूको आफ्नो घर जलेको अनुभूति हुनुपर्छ नि त उहाँहरूलाई। त्यो जोगाउनलाई आफ्नो घर सम्झेर जोगाउनुको लागि मरिमेट्नुपर्छ, पहल गर्नुपर्छ, त्यो त केही न केही त गर्नु पर्थ्यो नि। यो त जला जला तिमीहरू जलायो भने यहाँ भएका डकुमेन्टहरू नष्ट हुन्छन्, रेकर्डहरू सबै खत्तम हुन्छ, हामीले दुरुपयोग गरेका, हामीले गोलमाल गरेका सबै प्रमाणहरू नष्ट हुन्छन्, त्यो नष्ट भएपछि हामी सबै उम्किन्छौँ जस्तो। यो त यार यो त भएन, यो त मामाधन फुपूको श्राद्ध भएन र।
अब जस्तो यो ब्युरोक्रेसी चाहिँ कमजोर हुनु अथवा स्थायी सरकार कमजोर हुनुमा चाहिँ यो यसमा चाहिँ के कारण हुनसक्छ त? यो भनौँ यो कसरी चाहिँ यो जस्तो राजनीतिकरण भयो कि यो पहिलेदेखि लागेको बानी जस्तो कन्टिन्यू हुँदै आयो कि होइन, जस्तो बसेको एउटा स्थिति हुन्छ नि सुरुदेखि नै।
राणाहरूले 104 वर्ष राज्य गरे, ठुला ठुला बिल्डिङ बनाए, पछि शाहवंश आइसकेपछि, प्रजातन्त्र आइसकेपछि तिनलाई सरकारीकरण गर्यो, त्यहाँ अहिले मन्त्रालयहरू बसे होइन। त्यसपछि पञ्चायतकालमा पनि ठुल्ठुला भवनहरू बने, अहिलेको पनि बहुदलीय व्यवस्थाको पालामा पनि ठुल्ठुला भवनहरू बने। यी बनेपछि यिनीहरूलाई नै सेवा सुविधा दिनको लागि, हामी जनतालाई सेवा सुविधा लिनको लागि सजिलो भएको हो नि। अनि यिनीहरू बचाउन नसक्ने, यिनीहरूकै सुरक्षा दिन नसक्ने, यिनीहरूको कतै स्ट्राटेजिकल, यिनीहरूको त्यो के भन्छ राज्य सञ्चालन प्रक्रिया नै फेलुअर छ कि, संविधान ऐन कानुनहरू नै फल्ट छन् कि, यो त समीक्षा गर्ने बेला आएको जस्तो मान्छु मैले त। किन प्रहरीले आफ्नो नेपाल प्रहरीको ड्युटी निभाउनमा केमा असफल छ, नेपाल प्रहरीलाई कहाँनिर ल्याकिङ छ होइन, फल्ट पोइन्ट कहाँ छ, त्यसलाई सुधार्नु पर्यो। नेपाली सेना छ यत्रो, नेपाली सेनाले आफ्नो ड्युटी गर्नको लागि कतै संविधानले, कुनै कानुनले, ऐनले कतै रोकेको छ कि, या कमिटमेन्ट नभएको हो कि, यो काहीँ न काहीँ त फल्ट छ नि। जस्तो सशस्त्र प्रहरी छ त्यत्रो, तिनीहरूको सञ्चालन निर्देशिका हुन्छ नि, ऐन छ नि तिनीहरूको चलाउने, हरेक न्याय चलाउने, न्याय क्षेत्र चलाउने न्याय सम्बन्धी ऐन छ।
अब यसमा त पुरानो शासकहरूको कमजोरी होला नि त, चलाउनु नजानेको होला नि त।
ए बाबा, शासकले तपाईँलाई को भन्नु, स्थायी सरकार भन्ने कि राजनीतिक सरकार, पार्टीको सरकार भन्ने?
होइन होइन, अब जस्तो पार्टीको सरकार
पार्टीको सरकारले भनेपछि ट्राफिकमा फर इक्जाम्पल अझ काठमाडौँको म ट्राफिकै जाम बोल्दैछु, ट्राफिक चलाउनलाई त कुनै पार्टीको गृहमन्त्रीले आएर, कुनै पार्टीको प्रधानमन्त्रीले आएर, कुनै पनि पार्टीको रक्षा मन्त्रीले आएर चलाउने होइन नि, उनीहरूले त ऐन कानुन नियम बनाइदिने हो नि।
हस्तक्षेप गर्छन् भन्छ नि त, हस्तक्षेप हुन्छ भन्छ नि त। जस्तो हुकुम माथिबाट आदेश दिन्छन् होइन, घुसपैठ हुन्छ भन्छ नि त।
हो, मैले मेरो यो पटकको काठमाडौँ भिजिटको मेरो पनि अनुभव यो रह्यो है, शङ्का गर्ने ठाउँ कतै सेनाभित्रै, प्रहरीभित्रै, जनपदभित्रै, सशस्त्रभित्रै, न्यायालयभित्रै अनि ब्युरोक्रेसीभित्रै राजनीतिक हस्तक्षेप पो छ कि, राजनीतिक दलकै मान्छेहरूले त्यहाँ आफ्ना भिजिलान्तेहरू घुसाएर त्यहाँ अहिले त अब न्यायालयमा पनि आफ्ना वकिलहरूलाई न्यायाधीश बनाउने छ नि त, प्रोफेसरहरू आफ्ना नियुक्ति गर्ने, जर्नल कर्नेल बनाउनलाई लप्टनहरूदेखि आफ्नो मान्छे घुसाउने, इन्सपेक्टरदेखि नै घुसाउने, त्यस्तो घुसाएर त्यो भित्र नै राजनीतिक आफ्नो पार्टीको मान्छे घुसाएर त्यो सङ्गठनलाई नै फेलुअर बनाउनेतिर पो गइरहेका हुँदै छैनन् होला भनेर ठाउँ छैनन् होला भनेर विश्वास गर्ने आधार चाहिँ गुमाया देखियो के। अब पुलिस नै अमुक पार्टीको नेतृत्वमा चल्छ भने, निर्देशनमा चल्छ भने, न्यायालय नै कुनै पार्टीको निर्देशनमा चल्छ भने, युनिभर्सिटी नै कुनै निर्देशनमा चल्छ भने त देश डुबेन, यो त देश त डमाडोल हुन्छ नि भोलि।
तर यो त जस्तो जनसेनाहरू समायोजन गर्दाखेरि समायोजन त गरियो नि त,
समायोजन गर्यो।
त्यहाँ पनि त राजनीतिक उसबाटै यता अब समायोजन भएन र
46-47 सालपछि अगाडिको बहुदलीय आन्दोलनलाई, 46-47 सालको अगाडिको बहुदलीय आन्दोलनमा भएका त्यहाँका लडाकुहरू, त्यो आन्दोलन गर्नेहरूलाई उनीहरूलाई म्यानेजमेन्ट बहुदलीय व्यवस्था आएपछि गर्यो या गर्नु पर्थ्यो, गरेको थियो होला।
होइन जनयुद्धको कुरा। अँ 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 अँ
त्यस्तै 52 सालदेखि माओवादी जनयुद्ध आयो। माओवादी जनयुद्धको 10 वर्ष जनयुद्धपछि त्यहाँका क्याडरहरू, त्यहाँका माओवादीका जति पनि युथ फोर्सेसहरू थिए, उनका विङ्सहरू थिए, त्यसलाई त शान्ति वार्ता आइसकेपछि अनमिन आयो, प्रचण्डजी प्रधानमन्त्री भए, सबैको मिलेर सरकार बनाए, सबैले त्यो पिस रिस्टोरेज गर्नलाई जतिखेर यिनीहरूले काम गरेका थिए नि त्यतिखेर सबै म्यानेजमेन्ट गरिसक्नु पर्थ्यो नि त।
अँ अँ
त्यतिखेर असरल्ल छाडिदिएपछि तिनी अब एउटा पक्ष चाहिँ नि सरकारमा गएर सहरहरूमा घर जग्गा बनाएर बिल्डिङ बनाएर बस्ने, अर्को चाहिँ जुन अवस्थामा बिहान खाएर बेलुका के खाउँ भन्नेको अवस्थामा त्यहाँ क्याडरहरू गएको थियो नि, माओवादीको पिएलए भनौँ जस्तै पिपुल्स लिबरेसन आर्मी भन्ने बनाएको थियो नि त, त्यसमा गएकाहरूले सेफ ल्यान्डिङ भएन कि उनीहरूलाई म्यानेजमेन्ट गरेन कि, उनीहरूलाई राज्यले उनीहरूको व्यवस्थापन नगरेर उनीहरू आक्रोशमा थिए कि तिनै आएर पो जलाए कि अहिले, त्यो शङ्का गर्ने कि नगर्ने?
अँ
त्यो त जुन युद्ध हुन्छ, युद्धपछि क्रान्ति भएपछि वार्ता र संवादद्वारा पिस पुनर्स्थापन, शान्ति पुनर्स्थापन हुन्छ नि, त्यतिखेर तिनीहरूको उचित म्यानेजमेन्ट र व्यवस्थापन त गरिसक्नुपर्छ नि।
ए अँ भनेपछि असन्तुष्ट पक्षहरूले गरेको।
त्यो असन्तुष्ट पक्षहरू आज पनि थिए कि न छन् कि, त्यो त प्रचण्डजीले, शेरबहादुर देउपाजीहरूले, माधव नेपालजीहरूले, अनि केपी ओलीहरूले जान्ने कुरा हो नि।
उम्, उम्, उम्,
अब त्यसपछि अहिले आएको भनेको राजसभा छ। अब राजसभामा पनि जुन विद्रोह थियो होइन, अब अहिले आएर जेनजी विद्रोह भयो, अहिलेको बालेन सरकार छ।
उम्, उम्,
अब राजसभाभित्रका असन्तुष्टहरू जो चितवनमा नेता रवि लामिछानेलाई गिरफ्तार गरेपछि कत्रो जुलुस निस्किन्थ्यो होइन, सहरहरूमा कत्रो उद्यमको जुलुस निस्किन्थ्यो, त्यसपछि जेनजी विद्रोहमा कत्रो निस्क्यो होइन।
उम्, उम्, उम्,
अब त्यसलाई चाहिँ अहिलेको बालेन शाह र रवि लामिछानेको सरकारले त्यसलाई पनि त्यसको पनि म्यानेजमेन्ट गर्न सकेन। जस्तो माओवादी जनयुद्धको क्याडरहरूलाई व्यवस्थापन गर्न सकेन, उनीहरूको म्यानेजमेन्ट गर्न नसकेको उपज यो आयो भने अहिले यिनीहरूले गरेको उदण्डाको जो मचाए नि, जो यिनीहरूका क्याडरहरू अहिले निस्के नि सडकमा, यिनीहरूको व्यवस्था रवि लामिछानेहरूले तुरुन्तै गर्नुपर्छ।
उम्, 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 उम्,
होइन भने यिनीहरू भित्रैको असन्तुष्ट र त्यसपछि अर्को मौका नपाएको अर्को बेरोजगारहरूको हुन्छ नि, अपर्च्युनिटी नपाएकाहरूको अर्को मिसिन्छ र फेरि अर्को विद्रोह हुन्छ कि 8-10 वर्षमा 10-15 वर्षमा यस्तै क्रान्ति मात्रै भइरहने भयो के।
उम्,
भनेपछि रुट कज के हो त यो देशको जरो किलो के कारणले देशमा सधैँ कन्फ्लिक्ट, सधैँ द्वन्द्व, सधैँ हिंसात्मक, सधैँ तोडफोड, सधैँ अशान्ति भइरहेको छ?
उम्, उम्, अशान्ति। अँ
यसको जरो किलो खोज्नु पर्यो नि। यो काङ्ग्रेस, एमाले, माओवादी, रासोपा अनि के के पार्टी छन् नि अहिले भनौँ न, अब श्रम संस्कृति, यी जति संसदमा छन् अहिले 6वटा दल, यिनीहरू बसेर मात्रै पनि हुँदैन के।
उम्, उम्,
त्यही भएर हामीले त सुरुदेखि के भनिरहेको छौँ भने एउटा राष्ट्रिय गोलमेज सम्मेलन बोलाउँ यो देशमा। यो संविधान पनि फेल्योर भइसक्यो, फेल भइसक्यो, यिनीहरूले बनाएका ऐन कानुन न्यायालयहरू पनि फेल भइसके।
उम्, उम्, उम्,
एउटा राष्ट्रिय गोलमेज सम्मेलन बनाऊ, बसालौँ र 5 दिन 7 दिन मस्तिष्क मन्थन गरौँ।
उम्, उम्,
त्यहाँ को बोलाउने थाहा छ? यो राष्ट्रिय गोलमेज सम्मेलनमा सबै राजनीतिक दलका नेताहरू बोलाउने, यो देशका धार्मिक गुरुहरू, किराँतको गुरु, बुद्धिस्ट, हिन्दूको, मस्टका जति पनि धर्म छन्, क्रिस्चियन पनि छ होइन यहाँ, जति पनि छन् यहाँ युमा छ, यी धर्मका धर्मगुरुहरू बोलाउने।
उम्, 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 उम्,
अनि यो देशका बहालमा भएका र बहालबाट बाहिर अवकाश जीवन जिरहेका प्रोफेसरहरू, प्राध्यापकहरू, सेनाका जर्नेल कर्नेलहरू, रिटायर भएका जर्नेल कर्नेलहरू, पुलिसका बहालवाला हाकिम, रिटायर भएका विज्ञ विशेषज्ञहरू, अनि न्यायालयका बहालवाला पनि प्रतिनिधि, भूपू पनि प्रतिनिधि, अनि तपाईँको अर्को कुन क्षेत्र रह्यो, उद्योग व्यापार सङ्घ रह्यो, पत्रकारी जगत रह्यो, कानुन यो के भन्छ लयरिस्टहरू के यिनीहरू, अनि किसान मजदुरहरू, यी सबैलाई बोलाएर एउटा राष्ट्रिय गोलमेज सम्मेलन गरौँ।
उम्, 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 उम्,
यदि यो देशलाई बचाउने र बनाउने हो भने राष्ट्रिय गोलमेज सम्मेलन गरेर सबैलाई प्रेजेन्टेसन गर्ने, अनि विभिन्न जात जाति भाषा धर्मका मान्छे पनि बोलाउने।
उम्, उम्,
त्यति त्यो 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 गोलमेज सम्मेलनमा जस्तो लिम्बू भाषाको, लिम्बू धर्मको गुरु पनि बोलाउने, लिम्बू भाषाको ज्ञाता, खस भाषाको ज्ञाता बोलाउने, मुस्लिमको, थारूको, अनि यो तामाङहरूको, नेवारको, सबै क्षेत्रको मान्छेलाई बोलाएर त्यो 10 दिन होस् नि।
उम्, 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 उम्,
सबैको कुरा सुन्ने अनि सरकारी मान्छेहरूले कम्प्युटर समातेर बसिरहने, रिपोर्टिङ गर्ने र सबैको सल्लाह र सुझावबाट संविधान पुनर्लेखन गर्ने हो कि संशोधन गर्ने हो कि उतापट्टि राजावादी राजाको पक्षमा पनि ठुलो जनमत, राजाप्रति सिम्प्याथी भएको ठुलो जनसङ्ख्या त छ नि यहाँ, छ कि छैन?
अँ उम्, हो
हामीले नमाने पनि, हामी गणतन्त्र मान्छौँ भने पनि राजाको एटेन्डेन्सी त छ नि यो देशमा आज पनि।
छ।
राजा कुलेलाम ठोकेर भाग्या त छैन, राजाको मान्छेहरू पनि राख्नु पर्यो क्या।
उम्, उम्।
यी सबै राखेर विभिन्न जे जति पनि निकायहरू छन् यहाँ सरोकारवाला सबैलाई बोलाएर राष्ट्रिय गोलमेज सम्मेलन गर्ने र त्यसबाट निकास गरेर पुनर् यो संविधान त तपाईँलाई थाहा छँदैछ, यो संविधान त बनाएकै 6-7 दिनमै जल्या होइन र। त्यसपछि लगातार 6 महिनाको आन्दोलन मधेसमा भयो भने संविधान स्थायी शान्तिको लागि गोलमेज सम्मेलन गरेर त्यसबाट एउटा निकास निकाल्नु पर्यो।
भनेपछि स्थायी शान्तिको लागि चाहिँ यसरी पहल गर्नु पर्यो होइन? अँ
र अहिले 2/3 सरकार छ बालेन शाह र रवि लामिछानेजीको, उहाँहरूले पनि अहिले संविधान संशोधनको लागि मस्यौदा समिति बनाएको छ।
अँ।
अनि त्यसबाट यदि देश बनाउने र बचाउने हो र शान्ति सुरक्षाको प्रत्याभूति दिने हो भने यो बाटोबाट जानुपर्छ। मसित अहिले 2/3 छ, अब 183 उनीहरूकै थिए, अब त्यही त 183 हामीसित छ।
तर दम्ब छ नि त, दम्ब मान्ला नि त। अँ
एउटा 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 चाहिँ के पुन मगर इन्जिनियर छ, महावीर पुनलाई ल्याएपछि मन्त्री बनाएपछि 184 भयो, 2/3 भयो।
अँ, महावीर पुन। अँ
हामी संविधान बनाउँछौँ भने अर्काले जलाउँछ के भोलि, हामी जलाउँछौँ के, हाम्रा नानी बाबुहरूले जलाउँछन्, फेरि अर्कोले जलाउँछ।
अँ।
यसरी देश बन्दैन।
निश्चित समय आएपछि त फेरि चल्छ।
यो दम्ब कसैले गर्नु भएन।
अँ
नेपाली जनताले हालेको भोट भने त, अब भोटको राजनीति भने त तपाईँलाई एउटा कुरा छ नि होइन, खसीको टाउको देखाएर कुकुरको मासु बेच्ने यो प्रणाली हो नि।
उम्, अँ
अब यो त एउटा हावा हो नि।
अँ
हामीले त भोट त बालेन शाहलाई हालेको हो, मान्यता अर्कै भयो भन्ने पनि नेपाली जनता देखियो नि त यहाँ।
हो हो
बालेन शाहको नाउँले भोट दियो, रवि लामिछानेको नाउँले भोट दियो, केपी ओलीको नाउँले भोट दियो, गगन थापाको नाउँले भोट दियो।
अँ अँ
राष्ट्रको नाउँले यो देशको नेसनल सेक्युरिटी र यहाँका जनताको शान्ति र समृद्धिको लागि भोट दिउँ भन्ने कुरा त जनतामा त पुगेकै छैन नि, पुर्याउनै सकिया छैन।
उम्, उम्।
त्यसको लागि अब भोट हालेर फेरि संविधान सभा जस्तो गरेर संविधान बनाउने होइन कि सर्वपक्षीय बोलेर राजाको पनि त 250 वर्षको उसको पुस्ताको साँख छ नि त, उसलाई पनि एउटा इज्जत तरिकाले मान सम्मानका साथ बस्ने वातावरण बनाइदिनु पर्यो।
गोलमेज सम्मेलन। इतिहास छ।
त्यस्तै कर्णालीको मान्छेलाई यो मेरो देश हो, यो मेरो मातृभूमि हो, नेपाल हाम्रो देश हो, नेपाल आमा की जय भन्ने वातावरण बनाइदिनु पर्यो। मधेसीलाई तिमी त धोती हौ, इन्डियाबाट आएका हौ भनेर आइसोलेटेड गरिन्छ नि, तिनीहरूले पनि यो मेरो नेपाल देश हो, नेपाल आमा की जय भन्ने बनाउनु पर्यो।
अँ
थारूहरू असन्तुष्ट छन्, थारूले पनि नेपाल आमा की जय भन्न पाउनु पर्यो। दलित शताब्दीौँदेखि अछुत, नन टचेबल, अनटचेबल बनाएर दलितलाई छोइछिटो गरेर राखेको छ, ऊ असन्तुष्ट छ।
अँ अँ।
त्यसैको आक्रोश त अहिले के सुनार, खगेन्द्र सुनार जस्ताहरूबाट अलि अगाडि गयो भने कस्तो आवाज आइरहेछ, त्यसैको अभिव्यक्ति हो, आक्रोश भयो, सत्ता कहाँ पुग्न नपाएको चान झोक हो त्यो, त्यहाँ पुग्यौँ र अब अहिले पाएको छ नि त ठाउँमा, त्यहाँ पुगेपछि अब पोखौँ बकौँ भनेर बकेका हुन् कि त्यो, किनभने त्यो आक्रोश पोखेका हुन्।
ए त्यही हो। हो। ए अँ अँ उम्,
यो सबै बुझ्नको लागि त सर्वदलीय सर्वपक्षीय गोलमेज सम्मेलन गरेर मात्रै देश बन्छ हेर्नुहोस्। अन्यथा अहिले अर्को संविधान, अहिले बालेन शाहको सरकारले संविधान संशोधन गर्यो भने 6 महिनाभित्रै त्यो संविधान जलेर फेरि क्रान्ति हुन्छ के।
अब त्यत्रो त्यत्रो अब तपाईँले भन्दै हुनुहुन्छ होइन, त्यत्रो सिंहदरबार जल्यो, दुनियाँभर जल्यो होइन, बल्ल थाहा पाएँ भन्दै हुनुहुन्छ होइन। तर हिजो अस्ति जसरी भनौँ न सिंहदरबार जल्यो र पुरानो अब जस्तो केपी ओलीहरू पुरानो सत्ता होइन का सञ्चालकहरू हेलिकप्टर चढेर भाग्नुपर्ने स्थिति आयो, तर अहिले फेरि जुर्मुराउनु थाल्यो नि त।
तपाईँलाई म भन्छु, हामी हुम्ला जुम्ला कालीकोट दार्चुला बझाङ सोलुखुम्बु ओखलढुङ्गा खोटाङ भोजपुरका नेपाली जनताले पनि यो राज्यबाट यातायात पाउला, राम्रो सडक पाउला, अस्पतालको सुविधा पाउला, राम्रो शिक्षा पाउला भनेर आशा गरेर बसेका छौँ नि।
अँ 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 अँ
यसरी सिंहदरबार कति पुरानो बनाएको दरबार जलाएर ध्वस्त पार्ने, त्यो सडक विभाग जलाएर ध्वस्त, नागरिक उड्डयन प्राधिकरण यहीँनिरको जलाएर ध्वस्त, अनि त्यो के अरे संसद भवन ध्वस्त, ती बनाउनमा अरबौँ रुपियाँ यहीँ खर्च हुन्छ नि।
अँ अँ अँ
त्यो कहिले बनाउँछन्?
अँ अँ
पोल्न त कुन ठुलो कुरो छ, एउटा सलाइको एउटा तिल सलाइकोले जल्छ के।
उम्,
अब त्यो बनाएर पुनर्स्थापना गर्न सक्छ? आज बालेन शाहले सरकार भयो, लौ सिंहदरबार बनाउनु त जादुको छडी छ बालेन शाहसित, अर्थमन्त्री स्वर्णिम अग्लेसित घरमा बजेटको ढुकुटी छ, यही नेपाली जनताबाट उठेको ट्याक्सबाट राज्य कोष भएर चलाएको।
उम्,
अब विदेशी त माग भन्यो भने तिमीले तिम्रो युवाले सिंहदरबार जलाउने, हामीले बनाइदिने, विदेशीले किन बनाउँछ?
उम्।
अर्को शर्त ल्या भन्छ, कि त कोशी दे, कि त कर्णाली दे, कि त महाकाली दे हामीलाई भन्छन्।
त्यस कारण त्यो अवस्था छ।
कसरी बनाउने के?
बनाउने कसरी? पैसा छैन, बचाउनेतिर जानु पर्यो।
ग्यास, एउटा ग्यास दिनु सकेको छैन।
एउटा अहिले ग्यास दिन नसकेर हाहाकार छ यहाँ भने अब हिजो त्यत्रो ध्वस्त पारेका यिनको नेतृत्व भएको बेला यिनको हातमा सरकारको, जस्तो मेरो घोडा चढाए बेला लगाम मेरो हातमा हुन्छ नि, त्यस्तै राज्य सत्ताको सम्पूर्ण लगाम केपी ओलीको हातमा र शेरबहादुर देउवाको हातमा थियो नि त। त्यो जलेर ध्वस्त भयो, भयो कि भएन?
भयो।
अब आज फेरि हामी हौँ भनेर यहाँ अब चुरीफुरी फेरि नेपाली जनता पत्याउने पनि हामी उस्तै छौँ फेरि। अब त्यतिखेर त्यो सिंहदरबार त्यो जति पनि जलिया छ, पुलिस चौकी संसार जलिया छ नि त, त्यो सबै जल्दाखेरि आगो तापेर बस्ने, रमिता हेरेर बस्ने, लुकेर सेनाको ब्यारेकभित्र लुकेर ज्यान जोगाएर बस्नेहरू फेरि अहिले हामी सत्तामा जाने भनेर फेरि जुर्मुराउन थालेको छ। यो भनेको यो त यो रोटेसन यो जातो पिसियादेखि घुम्छ नि, जातो घुमे जसरी यी घुमिरहने, यो यिनीहरूको घुमिरहने सत्ता प्राप्तिको एउटा लालसा लोभ हो, यिनीहरूलाई सत्ताको लिप्साले छोड्न नसकेको। अब यो नेपाली जनताले बुझ्नुपर्छ क्या यो त।
तर त्यो सिंहदरबार जलाउनेहरू नै अहिले सत्तामा पुगेका छन् भन्छन् नि, केहीदेखि।
अब सिंहदरबार अब अहिलेको आन्दोलनको यो 23-24 को घटनाको जिम्मेवार त रवि लामिछाने त अब जेलमा थियो होइन, बालेन शाहहरूले लिनुपर्छ नि, सुदन गुरुङहरूले, यिनीहरूले बनाउनुपर्छ यो। खोइ त एक ठाउँमा बनाइरहेको देखाएको छैन। आज मेरो अन्तर्वार्ताबाट कसैले सुन्छन् भने कहाँनिर बन्दैछ एउटा घर पुनर्निर्माण कहाँनिर हुँदैछ देखाइदिउँ न, म भोलि गएर हेर्छु, अझै म छु काठमाडौँमा, हेर्छौँ नि त।
ए अझै बस्नुहुन्छ?
बनाउन गाह्रो छ, स्रोत कहाँ छ? गाउँमा मान्छेहरू पानी परेर ओतिनलाई घर छैन, ती जनतालाई टिनको छाना दिन सक्थे नि त, होइन र? आधुनिक चुलो दिन सक्थे, दाउरामा आगो बाल्नलाई एउटा टिनको चुलो दिन सक्थे, त्यो अब कहाँबाट दिन सक्छन् यिनले? गाउँ तराईमा मल बिउ बिजन विषादी दिन नपाएर जग्गा बाँझो भइसक्यो, खेतमा हाल्न मल हाल्नलाई मल छैन देशमा। अस्ति मेरै धनगढीमा इतिहासमा कहिले बाँझो नरहेको 6-7 कट्ठा जग्गा यसपालि मेरै बाँझो रह्यो, बिउ विषादी के अरे मल नपाएर।
ए मल्ल पाएर
अब 30 रुपियाँ किलो पाइने मल इन्डियाबाट राति राति चोराएर को कसले ल्याएर अनि 65 रुपियाँ किलो ल्याइयो, त्यो पनि चिनी जस्तो मल, अनि बालुवा सेर मिसाएर हाल्नु पऱ्यो भने खेतमा हाल्यो कामै गरेन भने अब भोकमारी हुँदैन, खेती किसानको उत्पादन भएन भने। यस्ता सिंहदरबारहरू, यो संसद भवनहरू, मन्त्रालयहरू नजलाइकन त्यो पैसा बचाएको भए त्यो मल दिन सक्थेन, आज ग्यास दिन सक्थेन, होइन? बाटो बनाउँथ्यो होला। हामी हाम्रो जिल्ला जानलाई, म अहिले दार्चुला जानु पऱ्यो भने पिथौरागढबाट जानुपर्ने स्थिति छ इन्डियाबाट भने त्यो विकास गर्ने कुरा त यहीँ सक्यो नि त, यहीँ सिद्धियो नि त।
इन्डियाबाट।
यहीँ बनाउने कि उता बनाउने? अब सडक विभागले सडक बनाउने कि विभाग बनाउने अब, होइन?
आफू बस्ने ठाउँ बनाउने कि?
संसद भवनले आफ्नो मान्यहरूले आफू निर्वाचन क्षेत्र लडेको आफ्नो निर्वाचन क्षेत्रको विकास गर्ने कि आफू बस्ने संसद भवन बनाउने यिनीहरूले? अब त्यो जडीबुटी के अरे त्यो औषधि व्यवस्था विभाग, आयुर्वेदिक कति राम्रो औषधि उत्पादन हुन्थ्यो त्यो पनि त्यो जलायो।
हो हो
अब आयुर्वेदिक लगेर बाँड्ने कि किनेर औषधि प्रशोधन गरेर जनतालाई उपचारमा दिने कि त्यो आफ्नो घर बनाउने?
हो
यहीँ सिद्धिएको नि, यो त चुच्चे ढुङ्गो उहीँ टुङ्गे भयो। यो देश कहिले उँभो नलाग्ने बाटोमा गयो कि। त्यसैले यो देश बनाउने भने सर्वदलीय सर्वपक्षीय गोलमेज सम्मेलन गरेर रिस्ट्रक्चरिङ राज्यको के प्रदेशै गएको छ, प्रदेश 7वटा भनेको छ, असन्तुष्टि छ, यी सबै कुराहरूलाई रिस्ट्रक्चरिङ गरेर संविधानलाई पुनर्लेखन गरेर यो काम गर्नुपर्छ। विज्ञ विशेषज्ञहरू, धार्मिक गुरुहरू, विद्वानहरू, पुरा अनुभवी पूर्व प्रशासकहरू, पूर्व सुरक्षाकर्मीहरू, पूर्व कानुनवेत्ताहरू बोलाएर यो पुनर्लेखन गर्नुपर्छ। यो संसद त्यो बानेश्वरमा मान्यहरूले थपडी बजाए, कुन चाहिँ विदेशीहरूले युरोपियन युनियनका थिए कि कसका थिए बाहिर टाइप गरेर बनाएको संविधान भन्छौँ नि हामी त यसलाई त, हामीले त त्यही सुने हो।
हो हो
अब विज्ञ विशेषज्ञ आफ्नैले आफ्नो व्यवस्था आफैले बनाउँछ। जस्तो मेरो घर बनाउनु पऱ्यो, मेरो परिवारको व्यवस्था गर्यो भने मलाई नगरपालिकाले गाउँपालिकाले बनाइदिन्छ मेरो घर, म आफै बनाउँछु नि, कहाँनिर टोयलेट राख्ने, कहाँनिर धारा राख्ने, आफ्नो देश आफै बनाऊ के, यो गर्नेतिर हामी जानुपर्छ होइन भन्ने मेरो चाहिँ अनुभव हो र सुझाव पनि हो।
हो।
हुन त हाम्रो
अब जस्तो तपाईँको यो लामो बसाइमा यो पुरानो र नयाँ बिचको तपाईँले राजनीतिक दलहरूको बिचको फरक चाहिँ के पाउनुभयो कि?
के पनि छैन, बोतल मात्रै फेरिएको हो, रक्सी पुरानै छ यिनीहरूसित। यो बालेन शाहहरूको पनि 100 दिनसम्म हामी केही पनि बोलेनौँ नि। अब बालेन शाहले के न के गुड गभर्नेन्स गर्ला या भनौँ एक दिनका सिएम, अनिल कपुरको एउटा एक दिनका सिएम भन्ने फिल्म छ नि, एक दिनभरिमा 24 घन्टामा यति काम गर्छ भन्छ नि, त्यस्तै युथ छ, 36-37 वर्षको केटा प्रधानमन्त्री भएको छ, केही न केही गर्छ होला भनेर नेपाली जनतामा चाहिँ आशा एवं विश्वास थियो नि त। अब 100 दिनको त उसको हनीमुन डे हो, 100 दिनमा त केही गर्न सकेन, के गर्यो त भन्दा केपी ओलीलाई 4 दिन थुन्यो, अनि शेरबहादुर देउवालाई केही समय हङकङमा पठायो, अलिकति मान्छेहरूलाई ल्याउँदै थुन्दै गऱ्यो, केही eating getting nothing putting leather cap केही गर्न सकिनँ। तर मलाई चाहिँ विश्वास थियो कि बालेन्द्र शाहले सिन्को भाँच्न सक्दैन भनेर, किनकि यो देश त कानुनी रूपमा संवैधानिक रूपमै फल्टमा छ भने चन्द्रिया बाबु इन्द्र आएर यहाँ राज गरे पनि यो देश चल्दैन के।
ए
त्यो बालेन शाहले पनि सक्दैन। मैले चाहिँ सक्छ भन्ने त मलाई त विश्वासै थिएन। त त्यही अनुसार अहिले बालेन पनि फेलियर हुँदै गएको छ र बालेनले गरेका कामहरू पनि जे काममा हात हालेका छन् नि उल्टो उल्टो काम। अब साउना महिना बागमतीको किनाराका मान्छे उठाउन थाले सुकुम्बासीहरूलाई ठाउँ ठाउँबाट वर्षाको समयमा।
बर्सातको समयमा। अँ
पहिला त्यसको आइडेन्टिफाई गर्ने, क्याटेगोराइज गर्ने होइन, एबिसी के कस्तो हेरेर अनि एक्सनमा जाने हो नि त।
अँ अँ
कर्मचारी संयन्त्र छ, परिचालन गर्ने, कर्मचारीहरूलाई डाटा कलेक्सन गर्न लाउने, यिनीहरूसित राज्य शक्ति छ नि हो। हाम्रो हातमा त्यस्तो हुन्थ्यो भने हामी कसरी, हामीसित त स्ट्राटेजी थियो नि त हजुर।
अँ।
तर के गर्ने, हाम्रो त्यहाँ पहुँच र एक्सेस छैन। सल्लाह त हामी राम्रो दिन्थ्यौँ नि, हाम्रो त सल्लाह पनि सुन्न चाहँदैनन्।
तर उहाँकै पार्टीभित्र अन्तर्द्वन्द्व छ देखियो नि त अहिले त, जस्तो संसदमै विरोध भइसक्यो।
अब सबै पार्टीमा द्वन्द्व छ, राजसभामा कौन सा अछुतो र भनिहाल्यो नि, बोतल मात्रै फेरिएको हो, रक्सी पुरानै हो नि।
अँ जस्तो आशिका तामाङहरू हेर्नुहोस् होइन।
ठिक छ। आशिका तामाङको हालत हेर्नुहोस्, त्यहाँ अरू सांसदहरू उले मुले भयो, त्यहाँ त झन् गेदेउल भयो के, केटाकेटी पारा भयो राजसभाभित्र त।
अँ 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 आज बोल्नु नपाउँदाखेरि उहाँ निस्केर हिँड्नुभयो, हेर्नुहोस् है, बहिष्कारै गर्नुभयो।
हजुर बोल्नु नपाउँदा संसदमा बोल्न पाएन भन्दै सत्ता पक्षको हुँ कि म विपक्षको हुँ कि म संसद, एउटा संसदको टियुआर टर्म अफ रिफरेन्स, संसदको एउटा सांसदको टियुआर के हो भन्ने कुरा यिनले पार्टीले त दिनुपर्छ नि।
अँ अँ
भन्न त एक दिन रवि लामिछानेहरूले त एकान्तमा लगेर कहाँ 2 दिन हो कि गोप्य मिटिङ गरेर शिक्षित गरेर पठाएको हो भन्थे नि, तर कहाँ गयो?
अँ
खोदा पहाड निक्ला चुवा। अब तिनप्रतिको जनताको विश्वास पनि अब धमिलिँदै गयो त। अब रवि बालेन शाहप्रति पनि वितृष्णा पैदा हुँदैछ, पुराण सुने जस्तै भयो।
त्यो त केलाई पुराण सुना जस्तो भएन।
अब रवि लामिछाने छ एउटा रह्यो होइन, अब रवि लामिछाने एउटाले पो के लछारबाट लाउन सक्छ हो?
अँ अँ अँ
उही कानुन छ, उही संविधान छ, उही कर्मचारी छन्, उही सुरक्षा निकाय छ, उही न्यायालय छ।
अँ
यसलाई सुधार गर्न त खोइ अब भनेको छैन। भन्न त यिनीहरूले ट्रेड युनियनहरू खारिज गर्छौँ भनेको थियो, सक्रिय देखिन्छन् अहिले पनि। तिनीहरू सबै फेलियर भइसकेका छन्, फेलियरको बाटोमा छन्।
होइन, अन्तर्राष्ट्रिय प्र्याक्टिस पनि त छ नि त। अब ट्रेड युनियन त जुनसुकै देशमा पनि छ नि होइन र?
ट्रेड युनियन सबै देशमा छन्, तर नेपालको जस्ता ट्रेड युनियन छन् कि छैनन्?
अँ
नेपालको चाहिँ अमुक राजनीतिक दलका झोले बनेर हिँडेका ट्रेड छन्।
अँ भातृ संस्था जस्तो होइन।
बातिक जस्तो नेपाल निजामती कर्मचारी सङ्घ भन्ने हुन्छ भने नेपाल निजामती कर्मचारीको पक्षमा बोल्नुपर्छ नि त्यसले।
अँ
नेपाल निजामती कर्मचारी सङ्घ काङ्ग्रेसको पक्षमा भयो भने के हुन्छ?
हो अँ अँ
सङ्गठन छन् कम्युनिस्टको होइन, अनि पार्टीका भयो कि ती दलीय स्वार्थको लागि एडभोकेसी गर्ने दलीय भातृ सङ्गठन भन्दा हुन्छ, त्यसलाई पेसागत सङ्गठन भन्न मिल्दैन क्या।
अँ
इभेन नेपालको उद्योग वाणिज्य सङ्घ त पेसागत सङ्गठन भएको छैन होइन।
अँ
जस्तो एनजिओ फेडरेसन भन्ने छ, सहकारीहरूको महासङ्घहरू छन्, लयरिस्टहरूका महासङ्घ छन्, यी सब पार्टी भयो नि त।
अँ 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 हो
यिनलाई यिनको सबैको दर्ता खारेज गरिदिने र वकिलहरूको एउटा वकिलहरूको हितको लागि होइन, कानुन व्यवसायको लागि, शिक्षकहरूको ट्रेड युनियन शिक्षकहरूको हक हितको लागि।
अँ अँ अँ
अन्त शिक्षकलाई त शिक्षक सेवा आयोगले नियुक्ति दिया हुन्छ नि। शिक्षक सेवा आयोग पास गरेको शिक्षकले काङ्ग्रेसप्रति, एमालेप्रति, माओवादीप्रति, राजसभाप्रति सिम्प्याथी राख्नको कारण के हो त? त्यसलाई त त्यसले जागिर दिया त होइन नि। कि शिक्षक सेवा आयोगले एमालेका काङ्ग्रेसका भनेर भित्र बाहिर नाटक गरेर भित्र पार्टीका मान्छेलाई टिचर बनाएको छ कि? त्यो लोकसेवा आयोग छ, लोकसेवा आयोगबाट लडेर जागिर खाएको सेक्सन अफसर त्यो त लोकसेवा आयोगप्रति उत्तरदायी हो नि, सरकारी सेवाप्रति हो।
हो
सेक्सन अफसरले गर्ने ड्युटी उसको जागिरप्रति, उसले पाउने सेवा सुविधाप्रति, उसले दिने राज्यलाई दिने सेवा सुविधाप्रति भएका गलत प्रक्रियाको लागि युनियन खोलेर सङ्गठित भएर बोल्नु जायज कुरा हो त्यो।
अँ
तर त्यो फेरि अमुक पार्टीको हितमा बोल्ने, पार्टीको सहानुभूति लिएर जाने, पार्टीको आशीर्वाद लिएर छिटो छिटो प्रमोसन पाएर ठुल्ठुलो पदमा पुग्ला भन्ने त्यसरी खोलेका त कामै छैनन्, ती त हटाउनुपर्छ।
अँ अँ अँ
त्यो त अब बालेन शाहले हटायो, तर अहिले हटाउने कोसिस गरेको छ, तर कानुन पहिला त कानुन संशोधन गर्नु पऱ्यो नि।
कानुन संशोधन गर्नु पर्यो।
अब कानुन संशोधन गर्नलाई फेरि उसको संसदमा बहुमत छ, 2/3 छ, राष्ट्रिय सभामा छैन फेरि, होइन, राष्ट्रिय सभामा छैन नि त बिचरा।
अँ फटाफट गर्दा भइगयो। अँ अँ
यो त यो तपाईँलाई अझ एउटा अझ पछाडि हटाउँ है त।
अँ
अहिले जो जेनजी सरकार भन्छौँ नि अहिलेको रवि लामिछानेको राष्ट्रिय स्वतन्त्र पार्टीले जितेको सरकार, यो चुनाव हुनुभन्दा अगाडि नै सुशीला कार्की प्रधानमन्त्री हुने बेला जुन दिन संसद विघटन गर्यो त्यही दिन अधुरो अपुरो भयो के, त्यसै दिन राष्ट्रिय सभा र राष्ट्रिय सभा 1, प्रदेश सभाहरू 2, केन्द्रीय संसद 3, तिनवटालाई एकैचोटि विघटन, स्थानीय निकाय बाहेक तिनवटालाई एकैचोटि विघटन गरेर फागुन 21 गते दुईवटा मतपत्र त हुन्थ्यो होइन, दुई तिनवटा मत, त्यसैमा प्रदेश सभाको पनि केन्द्रको पनि चुनाव गरेको भए अनि राष्ट्रिय सभा पनि प्रदेश र त्यहाँ राष्ट्रिय सभा पनि यिनीहरूको त एटेन्डेन्सै छैन नि अहिले त।
अँ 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 स्थानीय निकाय बाहेक होइन। अँ अँ एउटै खर्चले हुन्थ्यो। अँ हो
राष्ट्रिय सभामा पनि यिनीहरूको मान्छे हुन्थ्यो।
अँ
अब संसदले दुई तिहाईले पास गरे पनि राष्ट्रिय सभाले फेल।
त्यसको लागि त स्थानीय लेभलको पनि त हुनु पऱ्यो होला नि त, स्थानीय निकायको पनि त हुनु पऱ्यो होला नि त।
हजुर होइन, स्थानीय निकाय त अब एक वर्ष हुँदैछ। यिनको संसदमा विधेयक पेस गर्दा, छलफल गर्दा, सुन्नु न, विधेयक पेस गर्दा, छलफल गर्दा, मस्यौदा दफावार छलफल गर्दा, पास गर्दा एक वर्ष लाग्छ।
अँ होइन, अँ अँ
एक वर्षपछि स्थानीय तहको चुनाव गर्थे, अनि त्यहाँबाट आउने भएपछि राष्ट्रिय सभा त्यसपछि हुन्थ्यो नि त।
अँ अँ त्यहाँबाट छानिएर आउँथ्यो राष्ट्रसभामा होइन?
राष्ट्रिय सभा विघटन गरेपछि होइन, अनि संविधानै केही हेरफेर गरेर पनि प्रतिनिधि सभाले गरेकोमा उता फेरि राष्ट्रपति फेरि काङ्ग्रेसको छन् फेरि।
अँ अँ
अब हेर्नुहोस्, राष्ट्रिय सभाले पास गरे पनि राष्ट्रपतिले गरिदिएन भने के हुन्छ?
स्वतन्त्र भए पनि अब मूल त त्यही हो, काङ्ग्रेसै हो होइन?
यिनलाई त के भयो भने सुशीला कार्कीको सरकार या सुशीला कार्कीको सरकार बनाउनमा सिन र नन सिन रोल खेल्ने को हुन्, उनीहरूले नै हलो अड्काएर गोरु चुट्न पठाएको जस्तो भयो के।
अँ अँ ए
यिनलाई लडाइँमा जाऊ भन्यो, बन्दुक दिएन, शासन चलाऊ भन्यो, कानुनी फुकुवा भएन।
अँ अँ गोली दिएन, गोली गट्ठा दिएन। अँ अँ
अनि यिनलाई त बिचरा भन्ने स्थिति छ के।
अब एउटा कुरो नि, अब देशको अब अभिभावक भनौँ न होइन, प्रधानमन्त्री नै संसदमा आएर कुनै पनि कुराको जवाब दिनु चाहिँ हिचकिचाउँछन् कि, यो के हो खास?
त्यो त अब फेरि यसो नेपाल सरकारको प्रधानमन्त्री सरकार चाहिँ नि संसद सांसदहरूबाट निर्वाचन भएको सरकार हो।
अँ अँ हो
सांसदहरूले प्रधानमन्त्री चुन्यो, जुन पार्टीको बहुमत छ बहुमतबाट प्रधानमन्त्री भयो, अनि मन्त्रीहरू भए नि, ती मन्त्री र प्रधानमन्त्रीहरूले संसदप्रति जवाफदेही हुनुपर्छ।
अँ त्यही त।
नेपालको संवैधानिक व्यवस्था र संसद सञ्चालन निर्देशिकाले पनि त्यो कुरा भनेको छ नि।
अँ अँ हो हो बारम्बार।
माननीय हर्क साम्पाङले भनिरहनुहुन्छ नि, उहाँहरू उत्तरदायी हुनुपर्छ भन्नुहुन्छ नि, त्यो त सही कुरा हो नि।
अँ हो, त्यो सही कुरा गर्नुभयो।
प्रधानमन्त्रीले संसदप्रति उत्तरदायी हुनुपर्छ, हप्ता दिनमा, 7 दिनमा, 5 दिनमा जवाफ दिनुपर्छ।
अँ
पहिला पहिलाको बाबुराम भट्टराईहरू भए, ओलीहरू भए, को प्रधानमन्त्रीहरूले त फोनमा पनि प्रधानमन्त्रीसित जनतासित कुरा गरेर कार्यक्रम चलाएको थिएन, हो लाइभ कार्यक्रम चलाएको थियो नि।
हो हो फोनिङ कार्यक्रम। हो हो हो
भने बालेन्द्र शाहले पनि संसदप्रति उत्तरदायी भएर उहाँले जवाब दिनुपर्छ। अनि गृहमन्त्रीलाई सोधेको कुरा उसले, शिक्षाको शिक्षाले, त्यो अरू हुन्छ नि पूर्वाधार जति जुन मन्त्रालयको छ त्यो मन्त्रालय त्यहाँ आएर जवाफ दिनुपर्छ।
आफ्नो विभाग अनुसार।
हेर्नुहोस्, त्यो नदिएपछि त यिनीहरूमा ब्ल्याकमेल हुने, यिनीहरूमा जनताप्रति यिनीहरूमा वितृष्णा हुने एउटा रुटको मेन कज यो पनि त भइसक्यो नि, एउटा नजिर यो पनि हो नि।
अँ
संसदप्रति उत्तरदायी नहुने, चोटा कोठामा बसेर निर्णय गर्ने, लागू गर्ने। चोटा कोठामा गरेको निर्णय जस्तो उदाहरणको लागि तपाईँ र म केही काम गर्नु पऱ्यो, प्रधानमन्त्री निवास बालुवाटारमा गएर प्रधानमन्त्रीलाई भेटेर काम गराउँछौँ, अनि प्रधानमन्त्रीबाट तोक लियौँ, गयौँ हामी कुन मन्त्रालयमा गयौँ, न्याय मन्त्रालयमा, त्यहाँको सचिवले गरेन भने के गर्ने?
अँ अँ अँ
प्रधानमन्त्रीलाई भेट्न जानेले प्रधानमन्त्रीको कार्यालय सिंहदरबारमा जाने हो नि। सिंहदरबारमा प्रधानमन्त्रीलाई भेटघाट गर्ने कुराहरू गर्ने हो कि। यो चोटा कोठा एकान्तमा बसेर शासन गर्ने यो नेपालको यो धेरै पुरानो यो पद्धति छ कि, यसलाई चेन्ज गर्नुपर्छ। कसैलाई पनि बालुवाटारमा भेट्ने होइन, मन्त्री क्वार्टरमा भेट्ने होइन।
त्यो राजा महाराजाको शासन र
त्यो त राजा महाराजाको शासन एज is इटलाई कन्टिन्युटी दिएको हो यो भने त उस्तै देखियो, यसले त यो त पार हुँदैन नि।
उस्तै देखियो होइन। अब जस्तो हिजो मात्रै सभामुखले रुलिङ गर्नुभयो के, अनिवार्य उपस्थित भएर जवाब दिनु भनेर प्रधानमन्त्रीले, यसलाई चाहिँ कुन रूपमा लिनुभएको छ?
हजुर भनेको छ, मैले पनि सुनेको छु। रुलिङ गर्ने अवस्था आउनै हुन्थेन नि, त्यो सभामुखको गल्ती हो कि।
अँ
त्यो सभामुखले रुलिङ गर्ने हो र प्रधानमन्त्री सरकार प्रमुखलाई, सरकार प्रमुख आफैले जान्ने कुरा होइन त्यो भने त।
अँ
सभामुख कति निरीह छ।
अँ
सभामुख हामी जस्ता मान्छेले के बुझ्छौँ भने सभामुख भने बिचरा भएर बसिरहेको रहेछ बिचरा, प्रधानमन्त्रीलाई जवाब दे भनेर ऊ त मान्यहरूले प्रश्न टिपाउने बित्तिकै आएर जवाब दिनुपर्छ नि सभा प्रधानमन्त्रीले त।
अँ अँ भन्नुपर्ने।
अब सभामुख बिचरा, सभामुखलाई अब त्यति ठुलो सम्मानित पदको मान्छे हुन्, बिचरा भएका रहेछन् भन्ने बुझ्यौँ क्या हामीले।
त्यो पनि अब बारम्बार हर्क साम्पाङज्यूले चाहिँ ताकेता गरेपछि मात्र बल्ल हो भन्ने कुरा भाष्य पनि एउटा ऊ भएको छ नि।
अब हर्क साम्पाङ धेरै कराउँछ बोल्छ भन्छन् होइन, भन्छन् त जवाब दिनुपर्छ।
होइन होइन, जस्तो जवाब दिनुपर्छ भनेर
हर्क साम्पाङले जवाबदेहिता सिकाउनु किन पर्यो के? किनकि यिनीहरूको हुती नभएर, काम गर्ने हैसियत नभएर हर्क साम्पाङले सिकाइदियो।
भनेपछि पार्टीले नै सिकायो। अँ अँ
सिकाएर पनि आऊ जवाब देऊ, तिमी संसदप्रति उत्तरदायी हौ भन्दाखेरि पनि आउँदैन भनेपछि के भन्ने त्यसलाई? हरामसे राम बिडरे भने त्यहीँनिर हो कि, त्यो हो कि होइन भन्नुहोस् त?
अँ हो,
आउनुपर्छ नि, संसदप्रति जवाब दियो भने हो, बोल्ने हो। बालेन शाहजीले त्यत्रा गीतहरू त ऱ्याप कस्ता कस्ता गीत गाएको छ, ठाउँ ठाउँमा बोलेको छ, भाषण गर्न नजान्ने मान्छे हो र? जान्नुहुन्छ उहाँले, त्यो त बोल्नुपर्छ नि उहाँहरूले।
केटाकेटी होइन। अँ
अब त्यस्तो भएको
कि प्रधानमन्त्री बन्ने आँटै गर्नुहुन्थेन होइन र?
गर्न नसक्ने भए प्रधानमन्त्री किन आँट्नु पऱ्यो त? त्यो कुर्सीमा जानलाई रहर किन गर्नु पऱ्यो? यदि म जवाफदेही हुन सक्दैन, संसदप्रति जवाफदेही हुन सक्दैन, सरकारप्रति जवाफदेही हुन सक्दैन, नागरिकप्रतिको उत्तरदायित्व वहन गर्न सक्दैन, होइन, ब्युरोक्रेसी चलाउन सक्दैन भन्यो भने नगए के भयो त? नचलाए के भयो?
जनताले त मौका दिएकै हुन् नि एकमै।
जनताले त दियो नि त, चला भन्यो नि त, जनताले दियो हो नि त।
अँ अँ अँ
तर अब त शङ्का लागिरहेको छ, जनताले जानेर दियो हो कि नजानेर त्यो भेडो चालमा दियो, त्यो एक गहिरो लागेर दिएको हो कि भने उहाँको विज्ञता, उहाँको पर्फर्मेन्स, उहाँको क्यापासिटीको इभ्यालुएसन गरेर हेर्दाखेरि त उहाँ त वर्ष के भन्छ, कमजोर, निरीह, दिनु नसक्ने, कोठो मुटु काम्ने त्यस्तो स्थितिको मान्छे होछ कि त्यो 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 लायक होइनन् कि भन्ने पनि त जनताले प्रश्न उठाउने कुरा भएन त।
अँ अँ
शङ्का गर्ने शङ्काको घेरा त भयो नि त हजुर।
अब जस्तो तपाईँले तुलना गर्नु पर्दाखेरि राज्य चलाउने हुती भएको चाहिँ हर्क साम्पाङ हुनुहुन्छ कि बालेन हुनुहुन्छ? तपाईँले भनौँ न अलिकति अलिक छनक हेर्दाखेरि।
अब डिक्टेटरसिप
अँ
हर्क साम्पाङमा छ होइन।
अँ अँ
हर्क साम्पाङ यदि भए खण्डमा ऊ चाहिँ जवाफदेही र उत्तरदायित्व चाहिँ उहाँले वहन गर्नुहुन्छ।
उहाँले त्यो त्यसलाई फाल्टो राखेर।
किन भन्दा उहाँ अहिले नै आफै ट्र्यापमा परिसक्नुभयो।
अँ
अर्कालाई आएर जवाफदेही हो, यहाँ वार्ता यस्तो गर भनेर हर्क साम्पाङले भनिरहेछ भने आफू भएपछि नगर्ला भन्न त सक्दैन, गर्न सक्छ।
अँ अँ
अब त्यसपछि यिनीहरूको अब हर्क साम्पाङजीको त अहिले ठुलो पार्टी छैन, रवि लामिछाने आए खण्डमा फेरि रवि लामिछानेले नि उत्तरदायी हुनसक्छ कि भन्ने आशाको त्यहाँनिर रवि लामिछानेप्रति पनि छ।
अँ अँ तर मुद्दा छ, फेरि मुद्दा नसिन्जेल हुँदैन होइन?
अब मुद्दा सुद्धा हो, त्यो मुद्दा भयो भने त मुद्दा भएको भए त उसलाई सांसदै बनाउनु नहुने हो।
अँ
अब यो के हो के हो, यो कन्ट्राडिक्सन के, यो गोलमाल छ कि यो देशमा यो।
त्यही त। अब मुद्दा छिन छैन त उम्मेदवारै दिन नहुने हो खास।
अन्त नत्र रवि लामिछाने चाहिँ उत्तरदायी हुन्थ्यो कि भन्ने मलाई चाहिँ विश्वास छ कि मैले चाहिँ रवि लामिछानेसित बसेको आशा छ।
केही आशा छ।
अब हर्क साम्पाङजीको त हर्क साम्पाङजीले आफूलाई अब विभिन्नलाई समेटेर एउटा नेसनल पावरमा आउन सक्यो भने, भोलि सरकारमा आयो भने उहाँले सबैलाई कोअर्डिनेसन गरेर living together, working together, eating together, getting together होइन, वर्किङ टुगेदर भनेर सबैलाई समेटेर आउनुभयो भने भविष्य राम्रो छ।
अब भविष्य चाहिँ कस्तो देख्नुहुन्छ हर्क साम्पाङ? अँ अँ अँ
र उहाँ त्यहाँ पुग्न सक्नुभयो भने उहाँबाट दुईवटा कुरा हुन्छ।
अँ अँ
एउटा चाहिँ विधिको शासन चलाउन सक्ने हैसियत छ, एउटा संसद क्याबिनेट मन्त्रालयहरूसँग लिडरसिप भन्छ के,
अँ अँ
good manager can be a good manager can be a leader, good leader can be a manager, but good manager never can be a leader के।
managerial skill. अँ अँ
हर्क साम्पाङमा गुड लिडरसिपको क्षमता छ, उहाँले म्यानेजमेन्ट पनि गर्न सक्नुहुन्छ। गुड लिडरले गुड म्यानेजमेन्ट पनि गर्छ, त्यो क्षमता उहाँमा छ।
अँ
एक्स्ट्रा अर्डिनरी पावर भनौँ, डेभलपमेन्टमा पनि उहाँको इन्फ्लुएन्स हाई छ, विकासमा पनि द्रुतगतिमा सँगसँगै लैजानुपर्छ भन्ने पनि त उहाँको इन्फ्लुएन्स देखियो नि त अहिले, त्यो पनि छ।
अँ अँ के छन् त? अँ अँ जस्तो श्रमदानबाट।
श्रमदानको माध्यमबाट भनेर उहाँले अहिले त उहाँ सरकारमा हुनुहुन्न, विपक्षमा हो त, बजेट छैन त उसले श्रमदानै त भन्छ।
अँ हो।
अब सरकारमा आइसकेपछि इन्क्लुडिङ श्रमदान के, बजेट पनि हालेर श्रमदानमा पनि गराएर थोरै बजेटबाट धेरै काम गराउन सक्ने क्यापासिटी उहाँमा छ। तर उहाँले त्यहाँ पुग्नको लागि अहिलेबाटै बाटो पन्स्याउँदै जानुपर्ने।
तर भन्दै गर्दा आरोपहरू लागेका छन् होइन?
हजुर,
भन्दै गर्दा पुल बनाउँदाखेरि तेब्बर खर्च हो भनेर आरोप पनि लागेका छन् होइन?
त्यो आरोप भने त त्यो नथिङ, त्यस्तालाई पोइन्ट आउट गर्नु हुँदैन कि त्यो विपक्षीले बोल्ने कुराहरू त्यो त जे भन्न नि पायो नि, जे विरोध गर्न पनि पायो, त्यो होइन।
त्यो विपक्षीले लाउने होइन?
तर उहाँमा डिप्लोमेन्ट र एडभोकेट र डिप्लोमेन्ट र ब्युरोक्रेसी होइन, पोलिटिक्स सबैलाई समायोजन गरेर लैजान सक्ने क्षमता छ के त्यो उहाँमा, त्यो चाहिँ भएको जस्तो लाग्छ है। धेरै त म जान्दैन त्यसको बारेमा, तर
तर पछिल्लो समय नि अब जस्तो पहिले उहाँले के भन्नुभयो भने 10-15 दिन अगाडि चाहिँ यो पार्टीको नेता हुने भने, कार्यकर्ता हुने भने होइन, उहाँको त्यो गीत चाहिँ कण्ठ गर्नुपर्छ। र फेरि पछिल्लो भर्खर हिजो अस्तिको कुरा चाहिँ कुनै पनि पदाधिकारीले मञ्चमा जाँदाखेरि टी सर्ट भएन भने त्यहाँ उहाँलाई चाहिँ के अरे आसन ग्रहण गराइँदैन भनेर चाहिँ उहाँले उर्दी गर्नुभएको छ।
ओ पछिल्लो समय, अब म तपाईँले नसोधे पनि भन्नेवाला थिएँ, पछिल्लो समयमा उहाँमा डिक्टेटरसिप गर्ने, उहाँमा पनि ब्राह्मणवादी सोच र चिन्तन हाबी हुँदै गएको अनुभूति भएको छ है, दुःख नमान्नु होला।
अँ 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 अँ
ब्राह्मणवादी नस्लवादी सोच र चिन्तन हाबी हुँदै गएको छ। I am state, मैले जे भन्यो त्यो मान्नुपर्छ।
अँ अँ I am everything. अँ
अब टी सर्ट लगाउनै पर्छ, फलानु गीत कण्ठ बनाउनै पर्छ। अब नेपाली जनताले आजसम्म राष्ट्रिय गाना त कण्ठ पार्न सकेका छैनन् होइन, यो गीत कण्ठै पार्नुपर्छ, मैले भन्दा बाहेक अर्कोले पार्टीमा यस्तो उस्तो लटरपटर दायाँ बायाँ कुरा गर्न पाउँदैन, मेरो नेतृत्वलाई सहर्ष स्वीकार्नुपर्छ भनेर जुन डिक्टेटरसिप जो किम जोन उन बन्ने बाटोमा लागिरहनु भएको छ त्यो त उहाँको लागि प्रत्युत्पादक हो, उहाँकोले आफ्नो लागि आफै खाल्टो खन्न थाल्नु भएको छ। त्यही भएर त भने त नानो बढाउजन ठुलो घटाउजन भन्छन्। सानो लेम्यान तलको मान्छे माथि पुग्यो भने फुर्किन्छ के, मक्ख पर्छ, के के नपाए कहाँ कहाँ नपुग्यो भन्न ठान्छ। त्यही भएर चुच्चे ढुङ्गो उहीँ टुङ्ग्यो हुन्छ के। त्यो बाटोमा उहाँले सम्हाल्नु भएको छ।
के सुझाव दिनुहुन्छ तपाईँले?
म त हर्क साम्पाङजीलाई त यो पुग्छ, उहाँले सुनिदिनुहुन्छ या कसैले सुन्नुहुन्छ भने हर्क साम्पाङजीलाई म के भन्छु भने सामूहिक नेतृत्वको क्षमता, सामूहिक नेतृत्वमा विश्वास गर्ने बानीको विकास गर्नुहोस्। नम्बर 1, म हुँ, मैले सबै कुरा जानेको छ भनेर घमण्ड गर्नु भएन। हरेक मान्छेमा भगवान्ले हरेक शक्ति एउटा न एउटा दैवीय शक्ति हुन्छ, सबैमा शक्ति हुन्छ, सबैको शक्तिलाई जोड्यो भने महाशक्ति हुन्छ। त्यसरी चलाउनुहोस्, न कि मेरो गीत कण्ठै पार्नुहोस्, भेस्ट त्यो लाउनै पर्छ, लाएर आउनुहोस्, मैले मात्रै जे भन्छु त्यो मान्ने, अरूले भनेको अमान्ने भन्नुभयो भने उहाँ सकिनुहुन्छ, टुपिनुहुन्छ। यो देशको भू राजनीति बुझ्नुहोस्, यो देशका विभिन्न जाति समुदायहरूले पार्टी खोलेका राजनीतिक दलहरूका विगतहरू हेर्नुहोस्, के भएर कुन राजनीतिक दल कहाँनिर गएर टुङ्गिया छ, कसरी ओह्रालो लागेको छ। ओलीको अहङ्कारले मात्रै एमाले ध्वस्त भएको होइन, एमाले ध्वस्त हुनलाई ओलीको अहङ्कारले हो। अब माओवादी हजुर
वर्षौँ वर्षौँ लगानीमा बनेको होइन, वर्षौँ।
कम्ता लगानीमा बनेको पार्टी हो। अब त्यत्रो वर्ष जनयुद्ध गरेर गएको माओवादी पार्टीमा जन्मजात प्रचण्डजी मात्रै अध्यक्ष भइरहने र आफूले अध्यक्ष छाड्नुपर्ने स्थिति आयो भने पार्टीको नामै बदलेर फेरि आफै अध्यक्ष हुने, यीबाट त गलतबाट त पुराना पार्टीहरूले देखाइसकेका छन् भने त्यही बाटोमा हर्क साम्पाङजी किन जानु पर्यो? हर्क साम्पाङजी फिर्ता हुनुहोस्, त्यो बाटोमा नजानुहोस्, सामूहिक नेतृत्वमा अगाडि बढ्नुहोस्, सबैको कुरा सुन्नुहोस्, मिलिजुली अगाडि बढ्नुहोस्, पार्टीलाई पार्टीको रूपमा एउटा संस्थाको रूपमा चलाउनुहोस्, व्यक्तिको रूपमा नचलाउनुहोस्। सक्नुहुन्छ भने हर्कवाद पनि नभन्नुहोस् क्या अहिलेको लागि। हर्कवाद भनेको व्यक्तिवादी भयो क्या त्यो। त्यस्तो त विभिन्न वाद यहाँ हुँदा हुँदा वादै वादले देशको वाद नै बर्बाद भइसक्यो। अब हर्कवादले प्रचण्डजीले पनि प्रचण्ड पथ भनेर ल्याउनु भएको थियो नि त, त्यो कहाँ गयो प्रचण्ड पथ? कहाँ बागमतीमा सेलायो कि कर्णालीमा कि कोशीमा कहाँ सेलायो कि नारायणीमा सेलायो भने त्यस्तो चाहिँ नि नगरौँ भन्ने मेरो सल्लाह हो।
हवस् त, हवस् सर, हवस् त सर, समय लागि धन्यवाद।
धन्यवाद।